एकदम दामी मिठो छ।
यो चाहिँ मेरो धेरै दिनको मुखमा।
नामु
हाम्रो सुप चाहिँ रेडी भइसकेको छ, चट्ट लाएर है हैन। अब यसलाई मजासँगले एकछिन पाक्छ। आज चाहिँ धेरै बाक्लो बना। सो हेलो एन्ड नमस्ते, welcome back to my another vlogs लिएर आइसकेको छु म हजुरहरूको प्यारी चेली सिर्जना अधिकारी। अनि मेरो साथमा मेरो छेपुन्टेश्वरी शान्ति बास्कोटा।
सानवे अधिकारी।
ओ अनि उसलाई चाहिँ मेरो थर जोड्दा उसलाई मजा आउँछ हैन, एकदम खुसी हुन्छ।
मेरो चाहिँ नाम सानवे।
अनि मैले आज चाहिँ भिडियो एकदम बेलुकाबाट स्टार्ट गरेको छु हैन। अहिले बेलुकाको खाना बनाउने बेलामा आज मैले जङ्क फुड पनि नखाएको ठ्याक्कै एक महिना भइसकेको छ घरमा बनाएर हैन। अनि आज चाहिँ स्पेसल यो जाडो मौसमलाई बिदा गर्दै गर्मीको सुरुवातमा एकदम अब यो थोप्पा तातो थोप्पालाई चाहिँ बिदा गर्नुपर्छ, किनभने गर्मीमा थोप्पा मिठो हुँदैन।
गाइस म कहाँ चाहिँ जान्छु?
अनि आज चाहिँ फाइनल्ली थोप्पा बनाउँदैछु एकदम प्योर लोकल तरिकामा, मेरो लोकल तरिकाको थोप्पाको रेसिपीको साथसाथै मुकबाङ पनि हेरिदिनु होला भन्न चाहन्छु।
गाइस म कहाँ जान्छु होला?
छेउनै छैन हो। अनि मैले चाहिँ आज एकदम प्योर थोप्पामा चाहिँ एकदम लोकल आलु, लोकल टमाटरको प्रशस्त भरपुर मात्रामा प्रयोग गरेको छु। एकदम सादा लोकल तरिकाले पकाएको छु।
एकपल्ट म बोल्छु ल, एकपल्ट म।
I hope मिठै हुन्छ होला हैन। अनि यस्तै छ साथीहरू, चाहिँ एकदम यहाँ लोकल टमाटर सानोबाट हुन्छ नि, प्रशस्त मात्रामा मजाले अमिलो झोल यसैको बनाउने गरी यो अहिलेसम्मको ज्वरो रुगा खोकी मर्की सबैले मुख उतो भएको छ, त्यसलाई भगाउनको लागि हेर्नु है टमाटर मजाले हालेर एकदम मजाले फत्काएर बनाउन खोज्दैछु। मैले चाहिँ यसमा कुनै गेडागुडीको प्रयोग गरिनँ। यसमा यति निउटोलाई चाहिँ मैले तारेर निकालेको छु होइन। अनि यहाँ आलु उसिनेर निकालेको छु। थोप्पा चाहिँ यहाँ मैले उसिनेर रेडी गरिसकेको छु। अब यो आलु तातो तातो छ, यसलाई मस्त तरिकाले मुस्छु। अनि एकदम म यसको झोल क्या एकदम अमिलो तरिकाको बनाउँदैछु। कस्तो हुन्छ हेर्दै गर्नु होला। हाम्रो सुप चाहिँ रेडी भइसकेको छ, चट्ट लाएर है हैन। अब यसलाई मजासँगले एकछिन पाक्छ। आज चाहिँ धेरै बाक्लो बनाएको छैन, धेरै बाक्लो बनाएको छ भनेको छैन भनेको छु, अलिक बाक्लो बाक्लै बनाएको छ।
आमा कस्तो छ आजको खाना?
आजको खाना मिठो छ है।
हजुर
यहाँ मम्मी हुन्छ, मम्मी चाहिँ कुकर। यहाँ भाइ छ, यहाँ चाहिँ छुकछुके। ओ छुकछुके,
मेनाको लागेको छैन है भने त मैले खाइहालेँ नि अब।
त्यही मिक्स गर्नु न।
ओइ के खाएको यो? म दिन्न हजुरलाई।
देखाइदे यहाँ थोप्पा, यहाँ हेर, यहाँ चट्ट लाएर हाम्रो थोप्पा रेडी भइसकेको छ होइन।
यहाँ छ यहाँ चाहिँ छ थुक्पा, यहाँ चाहिँ छ झोल,
अलिक नहल्लाइकन देखा न, नहल्लाई
यहाँ चाहिँ मम्मी काट्दै हुन्छ, यहाँ चाहिँ हुन्छ आमा। यहाँ चाहिँ भाइ न्याङ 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 गरिरहेको छ।
के हो?
कस्तो न्याङ न्याङ।
गाडी
कसलाई
बाबालाई
देखाउ, देखाउँदिन, त्यहाँ खाइराख्नु भएको छ।
आउनु तपाईँ ल सानबिरामा भिडियो बनाउँदै।
छोड्दैन त्यसले खानु।
गर्मी सुरु भयो, गर्मी नै कस्तो
गर्मी सुरु भयो। छोड्दैन। मैले त चटपटे खाएको अघि अनि उहाँ सब्जी एक बुढीले सब्जी ल्यायो किनेर।
कतिखेर कहाँ हजुर बाक्लो छ। हाई guys, hi guys भन त बेबी
Hi guys, hi guys.
सानो। ल हाई गाइज, चस्मा पनि खोलेरै खाउँ होला होइन। साथीहरू हामी चाहिँ आइसकेको छौँ थोप्पा लिएर। थोप्पा एकदम सेलाइसकेको छ, किनभने हामीले अरूलाई खाना दियौँ अनि हामीले खाएको।
आज चाहिँ थोप्पा भन्दा पनि एकदम हामीले आलु नुडल्स बनाए जस्तो भएको छ होइन। हामीलाई पातलो सुप नखाने भएर यसरी बनाएको छौँ। फर्स्ट प्राइज चाहिँ मेरो छोरीलाई।
दिन
ए ओके ओके, ल फर्स्ट प्राइज हजुरहरूलाई।
गाइस, मैले फर्स्ट ट्राई गर्नु गाइस, फर्स्ट ट्राई
रिभ्यू देऊ न त कस्तो भएछ।
एकदम दामी मिठो छ।
यो चाहिँ मेरो धेरै दिनको मुखमा
मामु मामु तपाईँ र मेरो च्यालेन्ज ल ल वा सुन्ने होइन क्या त्यत्तिकैको
च्यालेन्ज नखेल्ने आज। यो धेरै दिन पछाडिको मुकबाङ हो, धेरै डिस्टर्ब नगर न।
ल मामु। ओके ओके ओके
अरूले चाहिँ खाइसक्नुभयो।
हामीले खाँदैछौँ।
आ गरौँ। ए यहाँ थमेल
ए थमेर बिर्सेको छ मान्छेहरूले
ए लु
भएन त मेरो
छिटो गर त।
बडा परेन बनाएको
ल मैले टन्सिलहरू भएदेखि
त्यो दिन्छ
एकदम मुख बारिरहेको थिएँ नि त।
त्यो दिन्छ बस्छु।
जस अमिलो सबको मिक्स मिठो भयो।
एकदम राम्रो छ गाइस, मस्त छ गाइस। कडा रहेछ गाइस। तपाईँको त्यत्तिकैको च्यालेन्ज नगर्नु ल ल ल 1 2 3 गो ल। चम्ची दिन्छ कुन पो चम्ची बुझ्नु छैन।
हामी चाहिँ खानामै बिजी भयौँ है साथीहरू।
गम गम खाऊ न। म त अगाएँ। टु मच किन भयो? म यत्रो धेरै खान्छु र त यतिले इनफ हुन्छ होइन? यत्रो धेरै खान्छु नि त म, मलाई त जस मलाई रुच्छ त्यही पनि यतिले। अनि हाम्रो महान मुकबामरहरूलाई त म त एकदम सल्युटै गर्न चाहन्छु। कति गाह्रो हुँदो होला होइन भिडियो गर्नको लागि, ठुसी ठुसी खानुपर्ने। यति खानालाई मलाई कष्ट पर्यो होइन, म एकदम धेरै खान्छु त्यही पनि कतिलाई त इन्ट्रेस्ट हुन्छ म अब होइन। अनि अब नरुच्न पनि त सकेको हुन्छ, अब फ्यामिलीको लागि त गर्नै पर्यो भनेर गरिराख्नु भएको हुन्छ, गाह्रो छ। मिठो भयो जे होस्। खै यो पनि खाऊ न, छोले पनि सकिन्न,
अब अलिकति छ।
अझै खाने। ल इन्डिङ गरौँ हाम्रो भिडियोको।
मान्छे एकदम
हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो मनमा लागेको कुरा खुलेर दिनुहोला। हामीले चाहिँ आज केही त्यस्तो खास केही गरेनौँ होइन, सिम्पल तरिकाले घरमा थोपा बनाउने आइडिया।
मेरो धेरै थियो।
अहिले बेलुकातिर के खाने भन्दा थोपा खाऊँ भन्ने उनले, अनि कति भएको थियो, थुप्रै भएको थियो नि त घरमा, त्यसरी बनाएर नखाएको चाहिँ अब। अनि अहिले अब निकै पछाडि खाँदा रमाइलो भयो होइन, एकदम लोकल तरिकामा। मैले चाहिँ यसलाई केही त्यस्तो नगरिकन एकदम उसिनेको आलु त सबै हालेको होइन साथीहरू, मैले आधी चाहिँ बिहानको लागि उसिनेको होइन, अनि हल्का थोरै आलु हालेर एकदम मजाले टमाटर हालेर अनि थोरै न्युट्रल हालेर बनाएको थिएँ। मिठै भयो, मिठै भयो होइन, मिठै भएको छ। चट्ट लगाएर हामीले खाइ पनि सकेको छौँ। हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि
सब्सक्राइब गरिदिनु होला।
च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजलाई यति नै, बाई।
बाई।
बाई पनि कत्रो तानेको लेत्रो।